फेरि म कडा बोल्न पनि डराउने भइसकेँ।
फेरि
ऐनलाई धेरै क्षतविक्षत त ओलीजीले गरिदिनु भयो, तैपनि त्यसले काम गरेका छ। महाकाली नदी एकलौटी हो भनेर मैले भने, हामीले भन्यौँ, त्यो भने बापत झ्यालखान परियो, कुटाइ खाइयो। कुट्ने मान्छे प्रधानमन्त्री भए, मन्त्री भए। अब ती कुट्ने मान्छेले चाहिँ के भनेर नारा लगाइदिए त त्यो बेला भने साल सम्झिनुहोस्, त्यो बेला सूर्यनाथ सर पनि जागिरमै हुनुहुन्थ्यो होला 2048 सालमा र 2051 सालमा के भनेर नारा लगाइदियो त भने महाकाली सन्धि साझा हो, पानी पनि आधा हो भनेर गीत गाउँछ बा।
जस्टिफिकेसन भन्दा पनि सेल्फ क्रिटिसिजम चाहिँ आजको महत्त्वपूर्ण कुरा हो। हामीले के त्यस्तो गर्यौँ र आज के भयो त्यो फर्केर नहेर्ने भने पार लाग्दैन। जस्तो एमसिसीमा यहाँको कुरा पारीले एक्सेप्ट गरिसकेपछि मात्रै हुने भन्ने कुरा एमसिसीमा इन्क्लुड गर्न सकिन्थ्यो भने अप्पर तामाकोसीमा यो किन गर्न सकिँदैन थियो? दुनियाँ कहाँ पुगिसकेको छ, हामी कहाँ लडिरहेछौँ, मलाई कहिलेकाहीँ हाँस जस्तो पनि उठ्छ। विगत समयमा अभियन्ताहरू सुगौली सन्धि भएकै छैन भन्थे। अब अहिले आएका बालवाला परराष्ट्र मन्त्रीहरू त सुगौली सन्धिको प्रति नै छैन भन्न थाले। त्योभन्दा पहिला प्रधानमन्त्रीले हामीले पनि अर्काको जग्गा चाहिँ मिचेका छौँ भनिसकेपछि के हामी जम्मै मृत छौँ यो देशमा कि सास फेर्दैछौँ? बिडारीजी अलिक कडा भयो कि नरमै छ? त्यसको परिणाम आज देशले भोग्दैछ। यो सब कुरालाई एकचोटि फर्केर हामीले के के गर्यौँ, के सोचेँ मैले, के भयो अहिले भन्ने जस्तो स्थिति छ। इन्ट्रेस्टिङ कुरा, जस्तो विगत समयमा प्रधानमन्त्रीहरू के गर्थे भने भारतको राजदूत आज फर्काउँथे, भोलि भारत भ्रमण जान्थे। अब अहिले के गर्दैछन् त? अहिले आजै चाहिँ भन्दा यिनीहरू बोर्डर सम्बन्धी कुरा गर्न भारत जाने भन्दैछन्। एक महिना अघि प्रधानमन्त्रीले हामी देश मिच्ने हो भनिरहेछ, त्यसको लगतै परराष्ट्र मन्त्रीले हामीसँग आधिकारिक दस्तावेज केही पनि छैन भनिरहेको स्थिति छ। अब हामी कहाँ पुग्छौँ होला त, कहाँ लान खोजेको त यो देशलाई? तर यो मैले भनेको छु, हिजोको कुकर्मको कुडा कर्कट आज हामी भोग्दैछौँ। ती कुकर्मीहरूलाई के भने कडा हुन्छ होला, फेरि कुटे खाइला भन्न आँट्ने आजभोलि आगो लाउने चलन पनि छ। घातक हो नि यो त, देशमाथि आगो सल्काएर अनि लोकतन्त्रको अपेक्षा राख्ने कस्तो खालको युगमा हामीहरू बाँचिरहेका छौँ त? यो कसले भनिदिने हो? आगे मेरो मितज्यूले सुरेन्द्र केसि कि सुरेन्द्र केसि भनिदिनु भयो, त्यसपछि मलाई यति नत्र मलाई यति बोल्न नि मन थिएन, धेरै बोलियो, बाह्र भाइहरूले क्याप्चर गरेका थिए, बोल्न पनि दिँदैन थिए। पछिबाट सोसियल मिडिया आयो, यिनीहरूको केही चलेन। आज बाह्र भाइहरू नै मरुकी बाँचु भएको छ। कुकर्म गरेपछि कसरी सुकर्म आउँछ भने नि अदालतमा। अब अघि साथीहरूले पैसाको कुरा गर्नुभयो, अदालतभित्र पैसाको चलखेल कति हुन्छ त? फर्केर हेर्नुहोस् त एकचोटि हाम्रो कर्म, हामी के गर्छौँ, न्यायका उपभोक्ताहरू कहाँ छन्? 40,000 मुद्दा त अहिले सर्वोच्च अदालत मात्रै छन्। अब बोल्दा बोल्दै यो राजनीतिक भाषण जस्तो हुन्छ होला, म योभन्दा बढी गइनँ। मितज्यूले, डाक्टर सुरेन्द्र भण्डारीको टिमले, अरू साथीहरूले धेरै दिनपछि म त सकिसक्यो यस्तो कार्यक्रम होला भन्ने परिसकेको थियो, किनभने युएसआईले भत्ता रोक्यो भन्ने सुन्थेँ, आफूसँग केही छैन, उत्पादन केही गरेको होइन, जब उत्पादन बढाइँदैन केही हुने कुरै छैन, अर्काले दिएको सुट कहिलेसम्म लाउने, रातो टाईको के अर्थ हुन्छ र, घरेलुकै लाए पनि हुन्छ नि बरु। योतिर हामीले एक दिन पनि सोचेनौँ, अहिले हामी फल भोग्दैछौँ। ढिलो नगरौँ, धेरै ढिलो होला साथी हो, जागते रहो, दुनियाँ जागते रहो। हम लोग मर चुके हैं मेरो विचारमा त, we are already dead. यदि हामीहरू सास फेर्दैछौँ भने जागौँ, उठौँ, ढिलो भइसक्यो।
To express in Nepali language. अब मैले त सुरेन्द्र केसीजीले बोलेपछि के बोल्नु जस्तो भइहाल्यो होइन, फेरि म कडा बोल्न पनि डराउने भइसकेँ।
फेरि
मैले भनेका कुरा, मैले संसदमा यो कुराहरू राखेको थिएँ, मिडियाले यसलाई प्रसार गर्दैन थियो, किन उसलाई त उसलाई मनपर्ने मान्छे पनि गर्छ, अघि कुन्नी कति भाइ भन्नुहुन्थ्यो त्यस्तै उनीहरूले गर्दैन थियो।
खात्रे खुत्रुकले गरेको कुरा सुन्दैन थिए। मैले यसलाई संविधानको 279 को कुरा सुरेन्द्र भण्डारी मेरो मित्रले गर्नुभयो। म संविधानको 278 को 3 उहाँलाई चाहिँ नि ध्यानाकर्षण गरेँ वरिष्ठ अधिवक्ता भएको हुनाले। यसको नोट अफ डिसेन्ट लेख्ने संविधान सभाको सदस्य म एकजना मात्र हो, कुनै पार्टीले पनि लेखेन। अहिले फेरि दोहोऱ्याएर भनिदिन्छु टिप्नलाई, 278 को 3 यसले के गर्छ त भन्दा प्रदेशले नै विदेशीसँग एग्रिमेन्ट गर्न सक्छ, त्यसमा प्रदेश सभा र सङ्घीय संसदको मा पेश गर्नु पर्दैन। यस प्रकारका आर्टिकल हाम्रो संविधानमा छ। तैँले नै बनाएको थिएँ नि संविधान भनेर म नोट अफ डिसेन्ट लेख्ने एक मात्र सांसद हो, त्यो बेला सभासद हो। अब अहिले क्रस बोर्डर रिभरको कुरा आज मैले पनि सम्मान गरिराखेको आयोजकै मध्येको सूर्यनाथ सर, क्रस बोर्डर रिभरको प्रिन्सिपलको बारेमा बारम्बार तपाईँहरूले चाहिँ नि यस प्रकारको कार्यक्रम राख्नुभयो कि भएन, कति राख्नु? यो त मैले सक्दिनँ, मैले जान्दिनँ, मलाई मेरो विषय पनि होइन यो। एउटा देशमा ओरिजिन भएको रिभर नदी बोर्डर क्रस गरेर अर्को देशमा गएपछि त्यसको हैसियत के के हुन्छ, इन्टरनेसनल्ली नेसनल्ली के के हुन्छ, त्यसको पहिलो हकदार को, त्यसको दोस्रो हकदार को हो, अर्को देशमा गएपछि त्यसले पाउने अधिकार कति हो, यो बारेमा आम नेपाली जनतालाई र सरोकारवालालाई पढाइदिनु पर्यो। अनि यस्तो कार्यक्रमको साक्षरता के अरे त्यसको सान्दर्भिकता हुन्छ। त्यसो भएको हुनाले मैले एउटा यो निवेदन गरेँ। अघि बिलको कुरा आयो, अहिले सदनमा आएको बिलको, जहाँ ड्यामको कुरा आयो, मैले धेरै लडाइँ लडेर म नै त्यो सांसद भएको बेलामा एउटा ऐन बनाएको छ। त्यो ऐनको नाउँ विधायन ऐन, विधायन ऐन। त्यो ऐनलाई फलो गरेर यदि कुनै बिल पास हुन्छ भने यस्ता नकारात्मक त्यो ऐनलाई धेरै क्षतिविचेता ओलीजीले गरिदिनु भयो, तैपनि त्यसले काम गरेका छ। सरोकारवालाहरूसँग कसरी जाने, कसरी बिललाई चाहिँ पेश गर्ने, विधेयक कसरी पेश गर्ने, विधेयकमा पेश भइसकेपछि कस्ता कस्ता प्रक्रिया अवलम्बन गर्ने, कुनै कानुन बनिसकेपछि ऐन बनिसकेपछि त्यो ऐन अन्तर्गत बन्ने सबर्डिनेट लहरूलाई कसरी बनाउने, सबर्डिनेट ल कसले बनाउने, कसरी बनाउने, किन बनाउने, कति बनाउने, बेठिक बनाए कस्तो हुने, सारा कुरो त्यहाँ उल्लेख छ। त्यो अहिले जलस्रोत बिल जुन पेश भएको छ त्यो बिललाई यो बिल यो ऐनले आकर्षण गराइयो भने धेरै काम गर्न सकिन्छ र त्यस्तो बिल, त्यो ड्यामको कुरा गर्नुभयो, त्यस्तो चिज पास नहुन पनि सक्छ। अब भन्ने भनेर कति भन्ने, अब महाकाली नदी एकलौटी हो भनेर मैले भने, हामीले भन्यौँ, त्यो भने बापत झ्यालखान परियो, कुटाइ खाइयो, कुट्ने मान्छे प्रधानमन्त्री भए, मन्त्री भए। अब ती कुट्ने मान्छेले चाहिँ के भनेर नारा लगाइदिए त त्यो बेला भने साल सम्झिनुहोस्, त्यो बेला सूर्यनाथ सर पनि जागिरमै हुनुहुन्थ्यो होला 2048 सालमा र 2051 सालमा के भनेर नारा लगाइदियो त भने महाकाली सन्धि साझा हो, पानी पनि आधा हो भनेर गीत गाउँछ बा। अब हामीले सुगौली सन्धिका कुरा गरेर महाकाली हाम्रो हो, महाकाली पारी ब्रिटिसको हो अथवा त्यो इस्ट इन्डियाको हो अथवा भारत हो अहिलेको भन्यौँ, कहाँ हुनु? महाकाली नदी साझा हो, पानी आधा आधा हो। नारालाई यो कसले? बडा बडा तिग्रा भएका, बडा बडा पाखुरा भएका मान्छेले नारा। अब त्यसो भएको ल सकिए।
सर अब समय
अब त्यस पछाडि कोशी सम्झौता, कर्णालीको अप्पर कर्णालीको कुरा, पञ्चेश्वरको कुरा, यो बारे हामीले कुरा उठायौँ, कुटाई खायौँ, मुद्दा लाग्यो, थुना पर्यो। अब अहिले त्यो बेठिक छ भन्न लाज लाग्छ कि लाग्दैन? यस प्रकारका कुरा छ। त्यसकारण देशको प्राकृतिक स्रोतको मूल स्रोत पानी पनि हो। कल्याणले के भन्यो नकल्याणले के भन्यो मतलब भएन। स्रोत चाहिँ पानी देशको प्राकृतिक स्रोत, मूल स्रोत हो। हाम्रो अरू पनि स्रोत छन् जसमध्ये पानी पनि हो। त्यसो भएको हुनाले यसमा सिँचाइपट्टिका कुरा पनि होला र सुरेन्द्र भण्डारीजीले ती सबै कुरालाई मुद्दाका बारेमा रेफर गर्नुभएको छ, त्यसलाई अध्ययन गरौँ, यस्तो कार्यक्रम फेरि राखौँ। सूर्यनाथ सरसहितको आयोजक सबैलाई चाहिँ मेरो धन्यवाद छ, किनभने त्यस्तो कार्यक्रम गर्नु।
धन्यवाद सर। अब काम गर्दैछ यसले छ धेरैचोटि मेरो नाम आयो, त्यसको लागि म धन्य छु। यो तपाईँहरूलाई काउन्टर प्रोडक्टिभ होला जस्तो लाग्छ मलाई, किनभने आफआफ्नो मान्छे आफआफ्नो नाम भन्ने चलन छ नि त हाम्रो देशको। त्यसपछि हामीहरू यो ठाउँमा आएका हौँ। सबभन्दा नबुझी नहुने कुरा चाहिँ एक्सपर्टिजमको कुरा, जिम्मेवारीको कुरा, नेसनल सेक्युरिटीको कुरा, यो तेरो मेरो हुँदैन। तर हाम्रो सबभन्दा ठुलो तेरो मेरो त्यसैमा छ। अब आजको विषयमा म अब इतिहासकै विद्यार्थी भएको हुनाले ठ्याक्कै आजको विषयमा आउनु धेरै गाह्रो छ, तर हामीले सुरुदेखि नै यो विषयमा खेलबाड गरेका छौँ। जस्तो विमानस्थलकै कुरा गऱ्यो भने पनि विमानस्थल बनाउने कुरामा उच्च प्राथमिकता छ हाम्रो देशमा, तर जो दुईटा विमानस्थलहरू बने ती विमानस्थलहरू अहिले पनि प्रयोगमा आएका छैनन्। निजगढमा अर्को विमानस्थल भन्ने कुरामा हाम्रो बन्दीजी पनि मन्त्री हिँडिसक्नु भएको हुनुहुन्छ, त्यो क्याबिनेटमा त उहाँ पनि हुनुहुन्थ्यो होइन। अब अरू अरू ठुल्ठुला यहाँ सचिवज्यूहरू पनि हुनुहुन्छ। मेरो चाहिँ के छ अहिलेको इम्प्रेसन भनेदेखि सेल्फ जस्टिफिकेसन भन्दा पनि सेल्फ क्रिटिसिजम चाहिँ आजको महत्त्वपूर्ण कुरा हो। हामीले के त्यस्तो गऱ्यौँ र आज के भयो त्यो फर्केर नहेर्ने भने पार लाग्दैन। हामी टनकपुरमा लड्यौँ, अरुण तिनमा लड्यौँ, लड्नभन्दा बाँकी अब अहिले अपर तामाकोसीको कुरा आउँदाखेरि यो एयरपोर्ट र अपर तामाकोसीको कुरा यही छ। जस्तो एमसिसीमा यहाँको कुरा पारीले एक्सेप्ट गरिसकेपछि मात्रै हुने भन्ने कुरा एमसिसीमा इन्क्लुड गर्न सकिन्थ्यो भने अपर तामाकोसीमा यो किन गर्न सकिँदैन थियो? जबकि आजको दिनमा अहिले जहाँ म बोलिरहेको छु, अहिले बङ्गलादेशमा 8 घन्टाको लोड सेडिङ छ, त्यहाँका मान्छेहरू मर्ने र बाँच्नेमा छन्, उनीहरूको इकोनोमी कोल्याप्सको स्थितिमा छ। किनभने अहिलेको विषयमा चाहिँ ट्रेड वारको जमाना हो नि त। 100% चाहिँ उनले ट्याक्स इम्पोज गर्ने भन्ने कुरा गरिरहेछ। चाइनाको कुरा यही छ, इन्डियाको कुरा यही छ, हर्मोजको कुरा त अघि पनि यहाँ आइहाल्यो। हर्मोज मेरो भन्छु भनिसकेको छ डोनाल्ड ट्रम्पले। दुनियाँ कहाँ पुगिसकेको छ, हामी कहाँ लडिरहेछौँ, मलाई कहिलेकाहीँ हाँस जस्तो पनि उठ्छ। अब अपर कर्णाली यहाँ सचिवज्यूहरू हुनुहुन्छ होइन त? अपर कर्णाली कति वर्षको लागि थियो? त्यो अपर कर्णाली कति वर्षसम्म इम्प्लिमेन्टेसनमा आएन भने त्यसलाई चाहिँ इरेलेभेन्ट गराउन सक्ने कुरा कोर्टले चाहिँ राइट राख्छ। इन्टिग्रेटेड महाकालीको कुरा छ, पञ्चेश्वरको कुरा छ, पश्चिम सेतीको कुरा छ। यतिका अलपत्रहरूलाई हामी एकातिर पन्छाएर जे कुरा गर्न खोज्दैछौँ ती कुराको जगमा यो कुरा गऱ्यौँ भने मात्रै त्यसले हामीलाई परिणाममा पुर्याउँछ, होइन भने परिणाममा पुर्याउँदैन। त्यसैले परिणामदायी तरिकाले जस्तो विगत समयमा यहाँ अभियन्ताहरू के भन्थे भनेदेखि सुगौली सन्धि भएकै छैन भन्थे। अब अहिले आएका बालवाला परराष्ट्र मन्त्रीहरू त सुगौली सन्धिको प्रति नै छैन भन्न थाले। त्योभन्दा पहिला प्रधानमन्त्रीले हामीले पनि अर्काको जग्गा चाहिँ मिचेका छौँ भनिसकेपछि के हामी जम्मै मृत छौँ यो देशमा कि सास फेर्दैछौँ? बिडारीजी अलिक कडा भयो कि नरमै छ? त्यसको परिणाम आज देशले भोग्दैछ। यो सब कुरालाई एकचोटि फर्केर हामीले के के गर्यौँ, के सोचेँ मैले, के भयो अहिले भन्ने जस्तो स्थिति छ। इन्ट्रेस्टिङ कुरा, जस्तो विगत समयमा प्रधानमन्त्रीहरू के गर्थे भने भारतको राजदूत आज फर्काउँथे, भोलि भारत भ्रमण जान्थे। अब अहिले के गर्दैछन् त? अहिले आजै चाहिँ भन्दा यिनीहरू बोर्डर सम्बन्धी कुरा गर्न भारत जाने भन्दैछन्। एक महिना अघि प्रधानमन्त्रीले हामी देश मिच्ने हो भनिरहेछ, त्यसको लगतै परराष्ट्र मन्त्रीले हामीसँग आधिकारिक दस्तावेज केही पनि छैन भनिरहेको स्थिति छ। अब हामी कहाँ पुग्छौँ होला त? कहाँ लान खोज्या हो त यो देशलाई? तर यो मैले भनेको छु, हिजोको कुकर्मको कुडा कर्कट आज हामी भोग्दैछौँ। ती कुकर्मीहरूलाई के भने कडा हुन्छ होला, फेरि कुटे खाइला भन्न बिर्से, आजभोलि आगो लाउने चलन पनि छ। घातक हो नि यो त। देशमाथि आगो सल्काएर अनि लोकतन्त्रको अपेक्षा राख्ने कस्तो खालको युगमा हामीहरू बाँचिरहेका छौँ त? यो कसले भनिदिने हो? आगे मेरो मितज्यूले सुरेन्द्र केसि कि सुरेन्द्र केसि भनिदिनु भयो, त्यसपछि मलाई यति नत्र मलाई यति बोल्न नि मन थिएन, धेरै बोलियो। बाह्र भाइहरूले क्याप्चर गरेका थिए, बोल्न पनि दिँदैन थिए। पछिबाट सोसियल मिडिया आयो, यिनीहरूको केही चलेन। आज बाह्र भाइहरू नै मरौँ कि बाँचु भएको छन्। कुकर्म गरेपछि कसरी सुकर्म आउँछ भने नि अदालतमा। अब अघि साथीहरूले पैसाको कुरा गर्नुभयो, अदालतभित्र पैसाको चलखेल कति हुन्छ त? फर्केर हेर्नुहोस् त एकचोटि, हाम्रो कर्म हामी के गर्छौँ, न्यायका उपभोक्ताहरू कहाँ छन्? 40,000 मुद्दा त अहिले सर्वोच्च अदालत मात्रै छन्। अब बोल्दा बोल्दै यो राजनीतिक भाषण जस्तो हुन्छ होला, म योभन्दा बढी गइनँ। मितज्यूले, डाक्टर सुरेन्द्र भण्डारीको टिमले, अरू साथीहरूले धेरै दिनपछि म त सकिसक्यो यस्तो कार्यक्रम होला भन्ने परिसकेको थियो, किनभने युएसआईले भत्ता रोक्यो भन्ने सुन्थेँ, आफूसँग केही छैन, उत्पादन केही गरेको होइन, जब उत्पादन बढाइँदैन केही हुने कुरै छैन, अर्काले दिएको सुट कहिलेसम्म लाउने, रातो टाईको के अर्थ हुन्छ र, घरेलुकै लाए पनि हुन्छ नि बरु। योतिर हामीले एक दिन पनि सोचेनौँ, अहिले हामी फल भोग्दैछौँ। ढिलो नगरौँ, धेरै ढिलो होला साथी हो। जागते रहो दुनियाँ, जागते रहो। हम लोग मर चुके हैं मेरो विचारमा त, we are already dead. यदि हामीहरू सास फेर्दैछौँ भने जागौँ, उठौँ, ढिलो भइसक्यो।
धन्यवाद सर, धन्यवाद।